स्टार्ट गरौँ है। ल, सोडियम अक्साइड भनेको छ, मैले सर सर भनिदिन्छु, तिमीहरू कपीमा टिप्ने काम गर है। सोडियम अक्साइड भनेको NaOH, अनि त्यसै गरी क्युप्रस अक्साइड।
अलिक बिस्तारै भन्नु है।
सर, एकचोटि फेरि भन्नु त।
फेरि भन्नु सर, बिस्तारै भन्नु।
ल, सोडियम अक्साइड भनेको NaOH, अनि त्यसै गरी क्युप्रस अक्साइड भनेको Cu2O हुन्छ।
सर, OH कसरी?
न्यु सेयर गरिदिन्छु है, यहाँ राखिदिएको छु मैले एक दुईवटा। सोडियम अक्साइड भनेको NaOH, अनि त्यसपछि क्युप्रस अक्साइड भनेको Cu2O हुन्छ। क्युप्रिक अक्साइड भन्ने नि हुन्छ है।
यसमा एच चाहिँ किन भन्नु?
अलि काहीँ आयो भने आयो, आएन भने नि ठिकै छ। CuO, क्युप्रिकमा चाहिँ CuO हुन्छ है। क्युप्रिक अक्साइड CuO, अर्को चाहिँ Cu2O हुन्छ है। सी क्यापिटल होला, मैले यसमा लेखिरहेको। ल, अनि त्यसै गरी नेक्स्टमा जाउँ है बुकको।
सर।
मर्क्युरिक अक्साइड भनेको HgO है। क्याल्सियम नाइट्रेट, क्याल्सियम नाइट्रेट भनेको क्याल्सियम नाइट्रेट CaNO3 को होल टू। क्याल्सियम नाइट्रेट भनेको CaNO3 को होल टू। त्यसै गरी एल्युमिनियम अक्साइड भनेको Al2O3। एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। एल्युमिनियम अक्साइड भनेको Al2O3। Ferric chloride, ferric chloride, फेरिकको valency कति हुन्छ भनिदेऊ। आइसी आयो भने के हुन्छ? आइसी आएपछि यो आइरनको 3 वाला थर्ड वाला आइरन भनेको हुन्छ, भन्न खोजेको थर्ड भ्यालेन्सी 3 भ्यालेन्सी हुन्छ। FeCl3, FeCl3। Ammonium chloride NH4OH, ammonium क्लोराइडको NH4OH।
Sir.
Ammonium क्लोराइडको NH4OH, Ferric क्लोराइडको FeCl3। हजुर। सिल्भर क्लोराइडको एजी। साउन्ड कसरी पठाउनु?
सरले हाम्रो साउन्ड सुन्नु भएको छैन हो।
ए, स्लो भएर होला। इन्टरनेट कनेक्सन is unstable भनिरहेछ।
सर।
भन भन, कुन छुट्यो?
अक्साइडको ठाउँमा तपाईँले हाइड्रोअक्साइड भनिराख्नु भएको छ, अनि यो क्लोराइडको ठाउँमा पनि हाइड्रोअक्साइड भनिराख्नु भएको छ।
ए, एल्युमिनियम अक्साइडको हाइड्रोक्साइड भने के मैले फेरि? क्याल्सियम नाइट्रेटको त ठिक छ है, CaNO3 को होल ट्वाइस।
फर्स्टको मिलेन, अनि सेकेन्डको।
अनि अब एल्युमिनियम अक्साइडमा जाऊँ है। एल्युमिनियम अक्साइडमा Al2O3 भनेको थिएँ, त्योसम्म पनि ठिक छ कुरा। अनि फेरिक क्लोराइडको FeCl3, त्यो पनि कुरा ठिक छ। एमोनियम क्लोराइडमा NH4OH, ए NH4Cl, क्लोराइडकोमा मैले हाइड्रोक्साइड जस्तो बुझेछु है। एमोनियम क्लोराइडको NH4
अनि सर,
के भन्नुभयो फेरि भन्नु न।
है, भ्यालेन्सी 1 हुन्छ।
क्लोराइडको सर, क्लोराइडको के भन्नुभयो?
एमोनियम क्लोराइडको NH4Cl है।
सोडियम अक्साइडको?
सोडियम अक्साइडको त NaOH मात्रै।
अक्साइडको OH?
अक्साइड भने OH होला नि त।
अनि सर, फेरि क्युप्रस अक्साइडमा चाहिँ ओ मात्र छ त।
ए, होइन होइन होइन।
हाइड्रोक्साइड भने पो NaOH हो त। सोडियम अक्साइड त Na2O। मैले डिस्प्ले गराएको एकछिन एकछिन डिस्प्ले गराइदिन्छु पख।
मात्र होला सर हो।
हाइड्रोक्साइड पो हो त यो त, Na2O मात्रै है। सोडियम अक्साइडको यो भयो, सोडियम हाइड्रोक्साइड भन्यो भने NaOH है। यस्तो सोडियम हाइड्रोक्साइडको। सोडियम हाइड्रोक्साइडको त्यो भयो है। यो क्युप्रसको पनि कुरा बुझ्यो अनि क्युप्रिकको पनि कुरा बुझ्यो। ल, सिल्भर क्लोराइड AgCl3, AgCl3, silver क्लोराइडको AgCl3। अनि हाइड्रोजन ब्रोमाइड HBr, कुन चाहिँ
सर 3 कहाँबाट आयो?
के भन्छ? सिल्भरको भ्यालेन्सी 3 हुन्छ। AgCl मात्रै कहाँ, मैले आज किन बौलाइरहँ, AgCl मात्रै हुन्छ है, सिल्भरको भ्यालेन्सी 1 हुन्छ।
सर 9 नम्बरको के भन्नुभयो फेरि भन्नु त?
पख पख, 9 नम्बरमा म जाँदैछु। हाइड्रोजन ब्रोमाइडको HBr, hydrogen ब्रोमाइडको HBr, HBr है, ब्रोमाइडको BR मात्रै। यो सबै एउटावाला सिङ्गल सिङ्गलवाला भ्यालेन्सीवाला पर्छन्, ब्रोमाइड र हाइड्रोजन दुइटै। म्याग्नेसियम नाइट्राइड, म्याग्नेसियम नाइट्राइडको त मैले यहाँ कहाँ लेखे जस्तो लाग्यो, छैन रहेछ। म्याग्नेसियम नाइट्राइड है, अब हेर्दै जाऊ है। म्याग्नेसियम नाइट्राइड र नाइट्रेट भन्ने हुन्छ है। म्याग्नेसियम नाइट्राइड अलिकति गाह्रो छ है, अलिकति गाह्रो छ। म्याग्नेसियम नाइट्राइडमा ट्राइड है, TRI NITRIDE।
Word फाइलमा लेखेर देखाउनु न।
म वर्ड सहित लेखिदिन्छु है।
सर अनि नाइट्राइट र नाइट्रिट कसरी छुट्याउने त?
नाम लेखे हुन्छ त, तिमीलाई नाम अघि जस्तै देखा यसरी दिए नि भयो नि त। म्याग्नेसियम नाइट्राइड भनेर भन्ने भयो, यो फर्मुला देख्यौँ भने म्याग्नेसियम नाइट्राइड रहेछ, अब नाइट्रेटवाला पनि होला। TRIDE TRATE, magnesium nitrate. Magnesium नाइट्रेटमा MgNO3 को होल 2 हुन्छ है, फेरि पुरा गडबड आउँछ। यो चाहिँ के हो? म्याग्नेसियम नाइट्रेट है, MAG NITRATE। मैले एक्स्ट्रा पनि गराइरहेको छु क्या, तिमीहरूको त्यो बुकमा मात्रै भएको मात्रै गराएन नि त है। NITRATE। यसको चाहिँ के हुने रहेछ यसमा हेरौँ है। फर्स्टमा यसको म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ, म्याग्नेसियमसँग सरकारै भएन, म्याग्नेसियमको जहिले भ्यालेन्सी 2 नै हो। तर NITRIDE भएको बेलामा चाहिँ नाइट्रोजनको भ्यालेन्सी 3 हुन्छ, अनि TRATE भएको बेलामा फेरि नाइट्रोजनको भ्यालेन्सी म्याग्नेसियम नाइट्रेट
1 हुन्छ, 1।
नाइट्रेटमा त अक्सिजन आइहाल्यो नि, अब NO3 आयो, पुरा गडबड भयो के हो। म्याग्नेसियम नाइट्रेट
1 हुन्छ हैन भ्यालेन्सी अनि
NO3 को भ्यालेन्सी 1 हुन्छ, NO3 को भ्यालेन्सी 1 हुने भयो, नाइट्रोजनको होइन। नाइट्रोजनको जति छ त्यति नै थियो। ल यसको कुरा बुझ्यो होइन। ल अब नेक्स्टमा जाऊँ है। नेक्स्टमा के रहेछ? म्याग्नेसियम नाइट्राइट र नाइट्रेटको कुरा मिल्यो। हाइड्रोजन पेरोक्साइड भनेको छ नेक्स्टमा। हाइड्रोजन पेरोक्साइडकोमा H2O2, हाइड्रोजन पेरोअक्साइड है, H2O2, यो कसको? हाइड्रोजन पेरोअक्साइडको। हाइड्रोजन पेरोक्साइडको H2O2, यो पनि क्लियर छ। त्यसै गरी हाइड्रोजन पेरोक्साइड भन्दा पछाडि सोडियम सल्फेट भनेको छ। सोडियम सल्फेट यहाँ लेखेको जस्तो मैले कतै छैन रहेछ। सोडियम सल्फेटको पनि फर्स्टमा यहाँ नै लेख्न परिहाल्यो। अनि अब ब्राकेट राखिदिन्छु म एकछिनलाई रमाइलो गर्न। ए ब्राकेट राख्नै परेन, यहाँ नै 2 गरिदिइहालौँ। अनि SO4 है, Na2SO4 sodium sulphate, sodium सल्फेटको Na2SO4।
O capital हुन्छ हैन?
हजुर,
ओ क्यापिटल हुन्छ हैन?
हो, ओ क्यापिटलै हुन्छ है, यहाँ टाइप गर्ने बेला मिस्टेक हुन्छ नि। ल क्यापिटल भयो है त। ल सोडियम सल्फेट पछाडि एमोनियम सल्फेट, एमोनियम सल्फेटको पनि कुरा गडबड आउँछ। एमोनियम सल्फेट, एमोनियमको NH4 लेखिहाल फर्स्टमा, यो यसको लागि प्राइभेट प्रोपर्टी भयो है। अनि अब सल्फेटको SO4 हुन्छ है, एमोनियमको भ्यालेन्सी 1 हुन्छ, SO4 को भ्यालेन्सी 2 हुन्छ। त्यही भएको हुनाले अब यसलाई ब्राकेटमा राख्नु पर्यो। ब्राकेटमा राखेर यसलाई फेरि के गर्नु पर्यो, अब यहाँनिर 2 लेख्नु पर्यो। Na2SO4, ए NH4 को होल 2 SO4 हुने भयो है, एमोनियम सल्फेट। यहाँसम्म कुरा क्लियर छ है। ल नेक्स्टमा जाउँ। फेरस सल्फेट भनेको चाहिँ फेरस र फेरिक सल्फेट दुईवटा हुन्छन् है, फेरस सल्फेट र फेरिक सल्फेट। ल फेरस सल्फेटको मैले यहाँ माथि लेखे जस्तो लाग्यो भने लेखेकै छैन, फेरस क्लोराइडको मात्रै लेखेको रहेछु। ल फेरसको चाहिँ FeSO4 मात्रै हुन्छ, समस्या भन्दा सेकेन्डवाला आइरन हो यो है, सेकेन्डवाला आइरन हो। सेकेन्डवाला भनेको यसको भ्यालेन्सी 2 भएको मात्रै, आइरनको पनि भ्यालेन्सी 2, SO4को पनि भ्यालेन्सी 2, क्रिस क्रसमा क्यान्सल भएर FeSO4 बन्यो। अब फेरिकवालामा जाम है, रिक भनेपछि 3 होला, यो क्लोरिनमा पनि आउने भयो, यताउता सबैमा आउने भयो यस्तो कुरा। Fe2SO4 को होल 3। यस्तो भयो है, Fe2SO4 को होल 3। यसलाई अब रिक भनिदिन पर्यो नि अलि पछाडि गएर होइन। ल फेरिक सल्फेट। अनि त्यसै गरी अब नेक्स्टमा जाऊ, फेरसको पनि भयो, फेरिकको पनि भयो। सोडियम कार्बोनेट, कार्बोनेट CO3 हुन्छ, CO3 को भ्यालेन्सी कति हुन्छ? 2 भ्यालेन्सी हुन्छ CO3 को, अनि सोडियमको भ्यालेन्सी 1 हुन्छ, त्यही भएर Na2CO3, Na2CO3 लेख है।
के करे sir?
Sodium carbonate question number 15। Sodium कार्बोनेटको Na2CO3। Sodium कार्बोनेटको Na2CO3। अनि त्यसै गरी जिङ्क कार्बोनेटको फेरि के हुन्छ? ZnCO3। Sodium कार्बोनेटको Na2CO3, zinc कार्बोनेटको जिङ्क ZnCO3।
जिङ्कको पनि भ्यालेन्सी 2 बिहेभ गर्ने भयो। अनि त्यस पछाडि कार्बोनेटको भ्यालेन्सी 2 हुने नै भयो झन्।
सर, 16 को फेरि भनिदिनु न।
ZnCO3। त्यसै गरी क्याल्सियम सिलिकेट, यो अलि अप्ठ्यारो छ।
जिङ्कको नि 2 हो सर?
जिङ्कको पनि भ्यालेन्सी 2 हुन्छ, कार्बोनेटको पनि भ्यालेन्सी 2 हुन्छ है। क्याल्सियम सिलिकेटको Ca2SiO4, tip मैले देखाइरहेको छु, डिस्प्ले गराइरहेको छु। क्याल्सियम सिलिकेटको यो हुन्छ। त्यसै गरी सोडियम सिलिकेटको यो हुन्छ फेरि है। सोडियम सिलिकेट त्यहाँ छ हाम्रो बुकमा। क्याल्सियम सिलिकेट र सोडियम सिलिकेट दुईवटा कुरा मैले सकाएँ है। क्याल्सियम सिलिकेट यहाँ, सोडियम सिलिकेट यहाँ लास्टमा छ, लास्टको वाला पनि मैले भनिदिएँ है। यसकोमा 3 हुन्छ, यसकोमा 4 हुन्छ है सोडियममा। अब पोटासियम बाइकार्बोनेट भन्छ।
सर, एकचोटि फेरि क्याल्सियम सिलिकेटको भनिदिनु न।
क्याल्सियम सिलिकेटको Ca2SiO4, Ca2SiO4। Sodium सिलिकेटको Na2, 2 तल हुन्छ, 3 पनि तल हुन्छ। यो सिलिका हो कि एसआई भनेको?
सर, सिलिकेट भनेको SiO3 हो, होइन?
हजुर?
सिलिकेट भनेको SiO3 होइन?
सिलिकेट भनेको SiO3 पनि हुन्छ, SiO2तिर पनि जान्छ। भ्यालेन्सी तिनीहरूको फरक फरक हुन्छ है। SiO4 पनि छ क्याल्सियममा, सम्झिनु पर्यो।
कुनको के भनेर कसरी थाहा पाउने?
क्याल्सियम सिलिकेटमा Ca2SiO4 हुन्छ, सोडियम सिलिकेटमा चाहिँ Na2SiO3 हुन्छ।
2 चाहिँ केमा हुन्छ नि सर?
फरक फरक हुन्छ है। त्यसै गरी पोटासियम बाइकार्बोनेट भनेको छ। पोटासियम बाइकार्बोनेटको H KHCO CO3, KHCO3। यो बाइकार्बोनेट भने पछाडि HCO3 है।
19 नम्बर हो सर।
बाइकार्बोनेट भने पछाडि HCO3, carbonate भनेको CO3। 17 नम्बरमा क्याल्सियम सिलिकेटमा 4 आउँछ, त्यही भएर है। क्याल्सियम सिलिकेटको त्यो क्याल्सियम छ नि त, त्यो अगाडि क्याल्सियम भयो हुनाले क्याल्सियमले अब SiO4 बनाइदिन्छ त्यहाँनिर। कुनै कुनै कुरा यादै गर्नुपर्ने हुन्छ कि मिल्दैनन्। ल, पोटासियम बाइकार्बोनेटको कुरा भयो है, KHCO3। यहाँनिर पोटासियम नभएर क्याल्सियम बाइकार्बोनेट हुन्थ्यो भने पछाडि CaHCO3 को होल 2 हुन्थ्यो फेरि है।
सर, पोटासियम के भन्नुभयो? त्यो लास्टको चाहिँ भर्खर।
पोटासियम बाइकार्बोनेट यहाँनिरको 18 नम्बरको। अब 19मा जाऊ, पोटासियम क्लोरेट। पोटासियम क्लोरेट है। पोटासियम क्लोराइड पनि हुन्छ, पोटासियम क्लोरेट पनि हुन्छ है। पोटासियम क्लोरेट त KClO3 हुन्छ। KClO3 मैले अघि त्यहाँ लेखे जस्तो लाग्यो यसमा। यहाँनिर छ KClO3, यहाँनिर छ। पोटासियम क्लोरेट भनेको KClO3, potassium chloride भयो भने KCl मात्रै हुन्छ है। पोटासियम क्लोराइड भयो भने KCl मात्रै हुन्छ। एल्युमिनियम हाइड्रोक्साइड, एल्युमिनियम हाइड्रोक्साइडमा जाउँ अब। एल्युमिनियम हाइड्रोक्साइडमा एल्युमिनियम Al, hydroxide भनेको OH हो। एल्युमिनियमको भ्यालेन्सी 3 भए हुनाले कति हुने भयो? यसको 3 हुने भयो।
ओएचको भ्यालेन्सी 1 हुन्छ।
क्लोराइड के भन्नुभएको थियो नि, त्यसको फेरि भनिदिनु न।
पोटासियम क्लोराइडको भन्दै थिएँ, पोटासियम क्लोराइडको KClO3, potassium क्लोराइडको चाहिँ केसिएल मात्रै। अनि एल्युमिनियम हाइड्रोक्साइडसम्म भयो 20 नम्बरको। त्यसै गरी एमोनियम हाइड्रोक्साइड भनेको छ। अब एमोनियम हाइड्रोक्साइडमा जाउँ। एमोनियम हाइड्रोक्साइडलाई NH4 त पहिले एमोनियमको भयो है, NH4को भ्यालेन्सी 1 हुन्छ रे। अनि त्यसपछि अब OH पनि के हुन्छ, भ्यालेन्सी 1 नै हुन्छ, त्यही भएर NH4OH मात्रै भयो है।
सर त्यो 17 को एकचोटि भनिदिनु न।
NH4OH को एमोनियम हाइड्रोक्साइडको दुईवटामा एमोनियमवालाको पनि भ्यालेन्सी 1, हाइड्रोक्साइडको पनि भ्यालेन्सी 1।
सर 17 नम्बरको एकचोटि भनिदिनु न फेरि।
17 नम्बर, 17 क्याल्सियम सिलिकेट के, क्याल्सियम सिलिकेटको त भनेको थिएँ त अघि नै। क्याल्सियम सिलिकेटको कहाँनिर राखेको छु मैले, यहाँनिर राखेको छु Ca2SiO4। Calcium सिलिकेटको Ca2SiO4। कुनै कुनै बेलामा CaOSiO2 पनि हुन्थ्यो है। त्यो भनेको अर्थो सिलिकेट हो के, त्यो अर्थो सिलिकेट भन्छन् त्यसलाई, त्यो छुट्टै कुरा हो। तर एक्ज्याक्टली क्याल्सियम सिलिकेटको केमिकल फर्मुला अथवा कम्पाउन्डको केमिकल फर्मुला चाहिँ Ca2SiO4 नै हुन्छ क्या। सोडियममा गएर फरक भयो क्या, फेरि सोडियममा चाहिँ 3 भयो, तर यसमा चाहिँ 4 नै हुन्छ है। यो झुक्किनु भएन, यो पछि आइरहन्छ। यो हाम्रो material use in daily life कता कतातिर धेरै छ। ल टाइम कम छ, अरू हेरौँ है। एल्युमिनियम हाइड्रोक्साइड भयो, एमोनियम हाइड्रोक्साइड पनि भयो, सोडियम सिलिकेट त मैले अघि नै भनिसकेँ, एमोनियम हाइड्रोक्साइडको पनि भइसक्यो।